Welcome back to my channel and नमस्ते। यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ हामी चाहिँ बुर्तिमाङदेखि बागलुङ जाँदैछौँ। अहिले यात्रामा छौँ हामीहरू। म चाहिँ बाटोमा सुतिरहेको रहेछु, भिडियो बनाउनु पाएन त्यति। म अहिले घोडाबानेमा आएको छु अनि घोडाबानेमा आएर बसिरहेको छौँ हामीहरू, खाजासाजा खान्छौँ। अनि अङ्कल ठुलोबाबा पनि हुनुहुन्छ मसँग। अनि भिडियोमा के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउँछु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बाँकी कुरा सबै भिडियोबाट देखाउँछु तपाईँहरूलाई म है। आजको यात्रा चाहिँ बागलुङसम्म हुन्छ। कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। अनि गाडीमा हिँडिरहेको, गाडीमा सुतेछ, लास्ट नराम्रोसँग थकियो मेरो यहाँ, अलिकति बालले मात्र सेभ गरेँ है। अनि चाहिँ यतातिर सबै तुवाँ लागिरहेको छ। यहाँ यही गलकोट नगरपालिकामा कहाँनिर आग लागि भएको छ अरे, त्यही भएर भन्ने कुरा सुनेको थिएँ मैले होइन। अनि चाहिँ हामीहरू घोडाबानेमा छौँ, ठ्याक्क भ्यू टावरमा एकछिन खाजासाजा खान्छौँ अनि त्यसपछि हिँड्छौँ। धुलो पनि लास्टै रहेछ अहिले, गर्मी पनि एकदम धेरै गर्मी, हाम्रो गाउँतिर भन्दाखेरि चाहिँ एकदम धेरै गर्मी, जति तल आयो त्यति नै गर्मी रहेछ। अनि आजको बसाइ चाहिँ बागलुङ हुन्छ हाम्रो। मलाई त अझै पनि निद्रा लागिरहेको छ। गाउँ गाउँ देखिन्छ यार। अहिले चाहिँ हामी गोल्डन ब्रिजमा आएको छौँ बागलुङको। अघि नै बागलुङ आइसक्यौँ अनि रुममा गएर अलिकति फ्रेस भइयो। तर फ्रेस नै के भन्नु होइन, ब्याग स्याग राख्यो अनि चाहिँ अहिले यहाँ आएको छौँ।
यो खोलो यस्तै हो।
यस्तो कालो हो भने त्यही भएर कालीगण्डकी भने त गोरो सस गोरै नाम हुन्छ होइन। केटाहरूलाई पनि भेटिसक्यौँ हामीहरूले, अब फर्किँदैछौँ। अनि उता बागलुङ, एउटा पर्वत नचिचाइ कि पागल भन्छन् अहिले फेरि केटा। अनि यतातिर बेनी जाने यतातिर हो।
यो यसले छिट्टाइदियो रहेछ यार।
हामीहरू चाहिँ अहिले यहाँ आएको छौँ। यो चाहिँ के हो भन्दाखेरि ढाड दुख्ने रोग लाग्यो भने चाहिँ ढाड घोटेपछि सन्चो हुन्छ भन्ने चलन छ नि यहाँ। कता यतातिर घोट्ने?
यो दुईतिरै छ। हो कि? यस्तो माथि हात गराएर ढाँट घोच्छन् कि।
कता चाहिँ होइन कि घोट्ने त? यस्तो यता नि हो, यता
यो छैन यार। हो कि?
टन्किने हो कि दाइ?
यस्तो
अँ।
हरिले टन्किने।
अब ठिक हुन्छ।
हजुर चाहिँ पुरा यसरी घोट्नु पर्थ्यो, यसले भन्दा हजुर तानी त्यो पुलिसलाई लजा होइन, यो छातीमा त हँस हँस गराउँथ्यो।
म्याडिक पुछ ल गराइदियो, ल गराइदियो, कसरी रहेछ गराइदियो। त्यस्तो होइन, त्यस्तो होइन, ल म हानिदिन्छु ल। कालिका मन्दिरभित्र जाँदैछौँ अहिले।
लजाएर कम
यो रमाइलो गरिरहेको छौँ केटाहरूसँग। हामी बस्ने आज दिन मात्र यहाँ बागलुङमा हो, त्यही भएर भोलि यहाँ बस्छौँ हामीहरू। त्यही भएर हामीहरू आज रमाइलो गर्दैछौँ। भोलि यहाँदेखि निक्लिनुपर्छ अर्को ठाउँमा हामीहरूलाई।
उडी जाउँ उडी पन्छी जस्तै गरी।
यहाँ चाहिँ हिमालहरूको लोगो बनाएको रहेछ होइन, चित्र। हनुमानले उचालेको पहाड त जय माने हो। के त काम के छ, त्यही घन्टा हल्लाउने काम त नि। तिमीहरू यताउता हल्लाइनमा बिचमा है। हामीहरू चाहिँ फाइनल्ली कालिका आइपुग्यौँ होइन। भर्खर बेलुकामा आइयो पूजा गर्नलाई। बलङ्ग। पहिला थिएन यहाँ गार्डन, अहिले गार्डन बनाएर रहेछ।
पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
हामीहरू चाहिँ कालिका मन्दिरबाट निक्लिसक्यौँ, अहिले बाहिर आइसक्यौँ। अब चाहिँ रुमतिर जानुपर्छ। हामीहरू चाहिँ बल्ल आज बागलुङदेखि हिँड्दैछौँ। बेनीको यात्रा हो।
अब के के हुन्छ है, बेनी दरबाङ पुगिन्छ। अनि के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई भिडियो मार्फत देखाउँछौँ हामीहरूले। बजारको बिचमा दामी देखिन्छ नि यो ढुङ्गा र इँटाको। बागलुङमा जुन बाटो गए पनि एकै ठाउँ पुगिने यहाँ, घुम्यो एकै ठाउँ, घुम्यो एकै ठाउँ। ए अहिले चाहिँ बेनी आइपुग्यो। अनि गाडीमा आएको, गाडीबाट ओह्रलिएर आएको छौँ। अब फेरि त्यहाँदेखि अर्को गाडी लिएर दरबाङ जानुपर्छ। अनि यहाँ तल चाहिँ काली खोला बगिरहेको छ। म चाहिँ फर्स्ट टाइम आएको बेनीमा होइन, जे होस् अलिअलि रमाइलो लागिरहेको छ नयाँ ठाउँमा आउँदाखेरि, अनि नयाँ कुराहरू देख्दा, नयाँ कुराहरू सिक्ने नयाँ ठाउँमा आइसकेपछि होइन। हामीहरू भर्खर हिँडिरहेको छौँ, अब अर्को गाडी खोज्छौँ अनि त्यसपछि दरबाङ लागि हिँड्छौँ। यहाँदेखि कति 3-4 घन्टा कति लाग्छ भन्ने सुनेको। हामीलाई ठिक हुन्न होइन यता हामी लगाउनु।
यो त भिक्समा हाल्दा हुन्छ।
हजुर,
अनि यसको त
हामीहरू चाहिँ बेनीदेखि अलिकति काम सकेर अनि तिन घन्टा जति हिँडाइमा गाडीमा चढेर हामीहरू चाहिँ अहिले चाहिँ दरबाङ आइपुग्यौँ होइन। दरबाङ आएर खाजासाजा खाएर होटलमा ब्यागहरू छोडेर हामी चाहिँ घुम्न आएको छौँ। यहाँ माथि डाँडामा मन्दिर रहेछ, अलि घुम्ने ठाउँ अलिकति, अनि यहाँ आएको छौँ। आज बसिन्छ यहीँ दरबाङमा, अनि फेरि भोलि बेनी गएर अलिकति काम हुन्छ। अनि त्यहाँ गइसकेपछि कति काम हुन्छ त्यही अनुसार हामी फर्किने कुरा हुन्छ होइन। यहाँ राम्रो ठाउँ रहेछ एउटा, यो मन्दिरको नाम त थाहा छैन, यो मन्दिरको नाम के हो खै। अनि यतातिर चाहिँ यो माथि देखिने डाँडा, यतातिर रुम पातले निस्को, त्यहाँदेखि माथि पनि हाम्रो गाउँतिर यतादेखि पनि जान्छ होइन। अनि हामीहरू चाहिँ यता बुर्तिबाङदेखि आएको, हामीहरू गाडीमा आइयो, हिँडेर आउने पनि यताबाट नि हुन्थ्यो हुन चाहिँ गाडीमा पनि, तर यताबाट आयो। तर यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि एकदम अग्लो अग्लो पहाडहरू भिरहरू रहेछ कि यार, म्याग्दीमा पुरै यस्तो यस्तो छ। अनि यता अगाडि चाहिँ दरबाङ बजार, धेरै ठुलो छैन, सानो सानो छ, तर चाहिँ त्यति व्यवस्थित छैन रहेछ। अनि तलमाथि ट्याक्कै गाउँ जस्तो रहेछ। अनि यता काली खोला, उताबाट बग्ने काली खोला होला। हामीहरू चाहिँ तलबाट भर्खर आएको। बेनी भोलि फर्किन्छौँ। बेनी फर्किसकेपछि त्यहाँ अलिकति काम छ, त्यसपछि बागलुङ फर्किन्छौँ। त्यहाँ काम सकियो भने चाहिँ हामीहरू घर फर्किन्छौँ होइन। बाइकबाट तपाईँहरूलाई देखाउँछु यहाँबाट कति कति के के भ्यूहरू देखिन्छ। अनि यतातिर यस्तो दामी ठाउँ रहेछ यार, एकदम पिस सरर हावा चल्ने, हावाले केही पनि सुनिन्न होला, सुनिन्न चाहिँ। उता अङ्कल हुनुहुन्छ, उता ठुलो बाबा हुनुहुन्छ, अनि म पहिरो भन्ने त्यो अङ्कल, त्यो पहिरो हो। अनि एउटा कुरा तपाईँहरूलाई देखाउँछु म होइन, हावा चलेछ, म अलिकति साउन्ड पनि कस्तो आएको होला। यो अगाडि पहिरो देखिन्छ यो तलको, यो पहिरो चाहिँ कस्तो हो अरे भन्दाखेरि पहिला हाम्रो बाजेहरूको पालामा हाम्रोतिर पनि मोराङ भन्ने ठाउँ छ, फेरि मोराङ भन्ने यता पनि रहेछ, यहाँ परतिर पनि छ होइन मोराङ भन्ने। हाम्रो बाजेहरूको पालामा यहाँ चाहिँ झाँक्री झाँक्री बिच दुश्मन भएर झाँक्रीहरूले पहिरो हाल्ने कुरा भएछ अरे होइन। अनि त्यतिखेर चाहिँ पहिरो हालिदिएको भन्ने त्यो बाजेहरूले भन्नुहुन्थ्यो कि त्यो चाहिँ यहाँ रहेछ। मैले आज देखेको पनि देख्न पाएँ, खुसीको कुरा। यो सबै माथिबाट त्यहाँ माथिदेखि पहिरो झरे जस्तो देखिन्छ, देखिँदा पनि, अनि यहाँ झरेको रहेछ। लास्ट खतरा हावा चलिरहेको छ चल्न चाहिँ। यतिर मोराङ देवीस्थानहरू भन्ने यता पनि रहेछ। गाडीको यात्रा एकदम धेरै भएर 2-3 दिन गाडीको यात्रा गाडी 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 भएर एकदम थकाइ लागेको फिल भइरहेछ है। अनि त्यति फ्रेस हुन पनि पाइएको छैन। होटलमा सामानहरू छोडिदियो, होटल पनि त्यति व्यवस्थित छैन रहेछ, होटल पनि राम्रो छैन रहेछ। यहाँ चाहिँ बाटोघाटो झन् खत्तमै हो, धुलो बाटो मैले कति पनि भिडियो बनाउन पाएन। त्यहाँ धुलो एकातिर एकातिर गर्मी झन्डै मरियो, अक्सिजनै नपाउने जस्तो, यति गाह्रो यति गाह्रो। तर बेनी त्यहीँ नजिक छ र पनि हाम्रो बागलुङ बेनी भन्ने एउटै हो, नजिक छ र पनि यहाँ चाहिँ त्यति विकास भएको छैन रहेछ कि, अलिकति मात्र विकास, भूगोल चाहिँ नमिलेको भएर हो भन्ने कुरा सुनेको थिएँ, हामीले सोधेको अघि होइन। अनि यो बाटो पनि जान्छ हाम्रो घरतिर, यो बाटो हामीहरू उता काम थिएन भने त हामी यो बाटो पनि जान्थ्यौँ होला। यो बाटो छिटो हुन्छ, यो बाटो रुम पार्ले निस्कोट अनि कता कता पुगेर टमान लामेला हुँदै हाम्रो घरतिर जान्छ यताबाट। अनि हामीहरू फर्किनुपर्छ यहाँदेखि। बेनी काम नभएको भए चाहिँ हामीहरू यताबाट जान्थ्यो। बेनी काम भएको कारणले चाहिँ हामीहरू चाहिँ बेनी गएर बागलुङदेखि फर्किने हो।
यो चाहिँ मन्दिरभित्रको मूर्तिहरू, अलिअलि फोटोहरू राखेको रहेछ, ढुङ्गाहरू रहेछ। अनि त्यो माथि माथि डाँडा डाँडा म पहिला पनि हिँडेको छु, त्यहाँ पहिला आएको छु म। अनि यस्तो यस्तो ठाउँमा आयो भने मलाई एकदम पिस लाग्छ यस्तो मन्दिरहरूमा आयो भने। अनि यस्तो डाँडाकाँडामा बाबा, ठुलबाबा अनि अङ्कलहरू उता बस्नु भएको छ, म यता बसिरहेको छु, पछाडि बजार छ। ए मन बहकिने कि यस्तो ठाउँमा आएर कहाँ आयो, कसको ठाउँ हो यो भन्ने जस्तो हुँदा त हाम्रै ठाउँ हो होइन। तर आज मलाई ओभर कालो देखाएको छ कि यार, म यति कालो त छैन साँच्ची कसम, यति कालो छैन, ओभर कालो देखाएको छ। घाम पनि लागेको छैन त्यही भएर होला, अनि कलर पनि नमिलेर होला। तर चाहिँ मलाई कालो भन्ने होइन, म चक्लेटी हो, चक्लेटी। तर चाहिँ त्यति कालो छैन है म, पक्का हो साँच्ची भने। ओभर कालो देखाएको छ, मैले भर्खर भिडियो सुट गरेर हेरेँ एकदम कालो देखाएको छ। हेलो दरबाङ बजार, के छ मनौलो मान्छे। आँखाले नहेर्ने मैले हातले गरेर के गर्ने, ओइ दादा गरे साइले मैले हातले गरेर के गर्ने। हामीहरू चाहिँ बिहान दरबाङदेखि बेनी आएको, अनि त्यसपछि फेरि केही काम परेर फेरि जानुपर्ने भयो। दरबाङ गएर फेरि फर्किन्छौँ हामीहरू। अहिले हिँडिरहेको छौँ, बाटोमा छौँ।
उडी जाउँ उडी पन्छी जस्तै गरी।
यो चाहिँ हाम्रो म्याग्दी जिल्लाको तातोपानी कुण्ड, सिङ्गा तातोपानी। यहाँ चाहिँ अलिकति रोगहरू भएको मान्छे डुब्न आउने गर्छन् है। त्यहाँ पनि अलिकति डुबिरहेको छन्, अनि यहाँ नुहाइरहेको छन्। नुहाएको मैले खिचिदिइरहेको छु। तल नजाने, त्यही त रहेछ नि तातोपानी होइन, त्यहाँ डुब्ने रहेछ। बास्ना आउने रहेछ नि त यार नुनको जस्तो। यति धेरै मान्छेहरू छ पुरै यहाँ तातो पानीमा डुब्न आएको मान्छेहरू। पेटको रोग अनि हड्डीहरू दुख्ने के के रोग हुन्छ सबै ठिक हुन्छ अरे यहाँ आएपछि भन्ने कुरा छ है। उतातिर म्याग्दी खोला, धौलागिरीको शिरबाट बगेको खोला यो चाहिँ छेउमा छ, ठ्याक्कै खोलाको छेउमा पो रहेछ है बगाउने जस्तो यार। अनि हामीहरू चाहिँ आजको यात्रा चाहिँ बेनीदेखि बिहान बागलुङ आयो, बागलुङदेखि अब बुर्तिवाङतिर जाँदैछौँ। हामीहरू चाहिँ भर्खर हटिया आइपुग्यौँ। अब खानासाना खाइन्छ, छुट्टी छ होइन।